यो घर जग्गा यो जुन हदबन्दीको कारणले गर्दाखेरि अपार्टमेन्ट, हाउसिङ र जग्गा विकास गरेका, आवास गरेका घडेरीहरू पनि रोक्का छन्। लगभग घर र अपार्टमेन्ट गरेर 2000 को हाराहारीमा रोक्का छ र यो मूल्यको हिसाबमा चाहिँ लगभग 2 खरब जतिको प्रोपर्टी चाहिँ रोक्का छ। अब यो त्यतिखेरसम्म 76सम्म कुनै समस्या थिएन, कम्पनीले जति पनि किन्न पाउने बेच्न पाउने छँदै नै थियो। तर 81 त्यहाँ आएर चाहिँ 2076मा चाहिँ यो किनेका, पहिले नै किनेका 58 सालदेखि यता किनेका जग्गाहरू, बनाएका अपार्टमेन्टहरू, बनाएका घरहरू, हाउसिङहरू रोक्का भयो। यो बेच्न मिल्दैन, बेच्न चाहिँ अधिकार दिएको छैन कानुनले, किन्न चाहिँ दियो भन्ने भयो। त्यो बिचमा चाहिँ कारोबार चलिरह्यो, किनबेच चलिरह्यो, तर 81 आएर चाहिँ पछि बन्द भयो। अब योभन्दा अगाडि र अहिले त तत्काल खासै त्यस्तो नयाँ केही सुधार भएको छैन, जे छ पहिले त्यही नै छ। अब यत्रो देशमा चाहिँ परिवर्तन भयो, पञ्चायत शासन गयो, बहुदल आयो, चाहिँ लोकतन्त्र आयो, के के आयो, तर यो भूमिको चाहिँ कानुन त्यही 2021 सालकैलाई यताउति यताउति गरेर चलाइरहेको हुनाले यो चाहिँ कानुन नै संशोधन गर्नुपर्छ। यो चाहिँ समय अनुसारले चाहिँ देशमै यत्रो ठुलो परिवर्तन आइसक्यो, तर त्यो त्यही 21 सालको कानुनमा चलिरहनु त भएन भन्ने खालको हो। र विशेष गरी हाम्रो व्यवसाय चाहिँ जस्तै अहिले हदबन्दी भन्ने बित्तिकै यहाँ सरकारको पनि के देखिन्छ भने बुझियो, अहिले हामीले धेरै कुरा बुझ्दाखेरि हदबन्दी भन्ने बित्तिकै ओहो गिरिबन्धु, गिरिबन्धु पनि हदबन्दी भन्ने बित्तिकै खुल्छ कि क्या हो भन्ने कुरा छ। गिरिबन्धु र हाम्रोमा धेरै फरक छ, उद्योग र हाम्रोमा धेरै फरक छ। हाम्रो चाहिँ व्यवसाय नै यही, कारोबार नै यही भएको हुनाले, किन्ने र बेच्ने भएको हुनाले यसलाई चाहिँ अलग रूपले हेर्नु पर्यो र ती हाम्रा गिरिबन्धु जस्ता चाहिँ त्यस्ता प्रोजेक्टमा हाम्रो यो जोडिँदैन। यो चाहिँ अहिले मानौँ न एउटा थोक चामल विक्रेताले सरकारले चाहिँ 500 बोरा मात्रै चामल किन्न पाउँछ भनेर भन्न मिल्छ? मिलेन नि। उसको त आवश्यकता अनुसारले किन्ने हो अनि बेच्ने हो नि त। अब हामी पनि त्यस्तै हो, रियल इस्टेट कारोबार भनेको त चाहिँ आज हामीले किनेर राख्ने होइन, त्यसलाई त चाहिँ किन्ने, बनाउने, आवासीय घडेरी बनाउने, अब त्यसमा चाहिँ घर बनाउने, हाउसिङ गर्ने, अपार्टमेन्ट गर्ने, बेच्ने हो नि त। त्यस कारण यसलाई सीमित राख्नु हुँदैन, त्यही त उचित नहुनुपर्ने हो, अब भइरहेको छ। फेरि अब अर्को कुरा के छ भने जस्तै मैले 50वटा कम्पनी खोलेर मेरै नाममा कम्पनी खोलेर ती कम्पनीमा चाहिँ किन्न पाउने अनि एउटै कम्पनीमा चाहिँ किन्न नपाउने कस्तो खालको कानुन हो त? त्यो पनि समस्या छ। मैले ABCD नाम गरेका 50वटा कम्पनी खोलेँ र 25-25 रोपनी 11-11 बिघा, अब त्यो अनुसारको जति हदबन्दी छुट्छ त्यो अनुसारले किन्न चाहिँ पायो, तर मेरो एउटै कम्पनीले चाहिँ धेरै प्रोपर्टी किन्न पाएन। यस्तो कानुन त नहुनुपर्ने। र हामीलाई समस्या पनि के छ भने यो कारोबार गर्नुपर्ने भएको हुनाले एउटै व्यक्तिले धेरैवटा कम्पनी खोल्नुपर्ने, त्यो कम्पनीलाई चाहिँ फेरि चाहिँ कर चुक्तादेखि लिएर अडिट रिपोर्ट सबै गर्नुपर्ने भएको हुनाले हाम्रा कुनै कम्पनीको चाहिँ एउटा चाहिँ ठोस यसले चाहिँ कारोबार गरेको पनि देखिँदैन, अनि कर्मचारी पनि धेरै लाग्ने, समय पनि धेरै लाग्ने भएको हुनाले यो रियल इस्टेट कारोबार गर्ने कम्पनीको हकमा हदबन्दीको चाहिँ सीमा हुनु हुँदैन भन्ने कुरा आउनुपर्छ भन्ने लाग्छ। जस्तै 58 सालभन्दा यता कारोबार गर्नलाई जग्गा किन्दा, घर बनाउँदा, हाउसिङ गर्दाखेरि पक्कै पनि लोन त ब्याङ्कबाट लिएको छ। ब्याङ्कले त छोड्दैन, हदबन्दीले रोक्का भयो भनेर त छोडेको छैन नि त व्यवसायीलाई, ब्याज तिर्नु पर्यो, नभए लिलाम हुन्छ। अनि त्यही क्रममा चाहिँ बिचमा घर बनिसकेका, प्लानिङ भइसकेका जग्गाहरू, अपार्टमेन्टहरू चाहिँ खरिदकर्ताहरूलाई बेचियो पनि, बेचियो, बैना लियो, पास गर्न, पछि पास गर्न जाँदाखेरि सरकारले रोक्का गर्यो। अब एउटा ब्याङ्कको ब्याज तिर्नु परिरहेछ, प्रोपर्टी त्यत्तिकै रोक्का छ, अनि अर्कोतिर जसले बैना गरेको छ, कति त घरमा बस्नु भएको छ, अब घडेरीहरू बैना गर्ने चाहिँ अब बैना फिर्ता मागिरहनु भएको छ, फिर्ता दिन सक्ने अवस्था छैन। अनि घरमा बसिरहेका चाहिँ कतिपय मानिसहरूले चाहिँ उल्टो मुद्दा, त्यो चाहिँ व्यवसायीलाई मुद्दा हालिरहनु भएको छ। 3 करोडमा घर किन्नुभयो, 25 लाख रुपियाँ बैना दिनुभएको छ, 2 करोड 75 लाख रुपियाँ दिन बाँकी नै छ। अब पास गर्नु हो भने त सरकारले खोलिदियो भने त पास गर्दाखेरि पैसा आउँछ, तर किन पास भएन किन नगरिदिएको, किन यसरी ठगी गरेको भनेर मुद्दा परिरहेछ। अस्ति सिई ग्रुपको त रातो पार्टीमा पत्रिकामै निस्किसकेको छ। हेर्नुहोस्, अब यस्तो यो सरकारले अब अहिले पनि यो कुरामा ध्यान नदिने हो भने यस्ता व्यवसायहरू धेरै पत्र पत्रिकामा आउने र ब्याङ्कले लिलाम गर्ने र उल्टो व्यवसायी चाहिँ गएर जेल बस्नुपर्ने अवस्था आउने एकदमै नजिकै आइसकेको छ। त्यस कारणले यो हदबन्दी हाम्रो रियल इस्टेट कारोबारको विषयमा चाहिँ हदबन्दी हुनु हुँदैन भन्ने कुरा हो। अब हामीले धेरैचोटि भनिसकेपछि पहिलेको सरकारले पनि, काङ्ग्रेस एमालेकै सरकारले पनि त्यसलाई अध्यादेश मार्फत लगेकै थियो र राष्ट्रिय सभाबाट उपेन्द्र यादवको पार्टीले चाहिँ त्यसलाई नस्वीकारेपछि त्यहाँबाट फिर्ता भयो। फेरि प्रतिनिधि सभाबाट चाहिँ लगेर त्यसलाई लब लब कार्यान्वयनको पक्षमा हुने बेला ठ्याक्कै जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन पश्चात पनि यो सुशीला कार्की प्रधानमन्त्री भएको बेलामा हामीले फेरि त्यो हामी प्रस्ताव गऱ्यौँ र त्यहाँबाट लग्नु भएको थियो, अध्यादेश लग्या हो, यो चाहिँ हदबन्दी हुनु हुँदैन, यो चाहिँ एकदम मारमा पर्नु भएको रहेछ भन्ने कुरा भूमि सुधार मन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री सबैले बुझेर अनि पठाउँदाखेरि राष्ट्रपतिले अब यो चाहिँ चुनावी सरकार भएको हुनाले चुनाव बाहेकका कुरालाई अरूलाई प्रमाणित नगरौँ भन्ने खालको कुरा भए, नभए हाम्रो त्यतिखेर पनि हुन खोजेकै हो। अब अहिले नयाँ सरकार आएको छ, बुझ्ने सरकार आएको छ, लगभग 5 महिना पनि भयो। हामीले विभिन्न ठाउँबाट कुरा त पुर्याएका छौँ, कुरा पोजिटिभ नै छ। अब आशा गरौँ यो चाहिँ अब हाम्रा व्यवसायीहरूलाई परेको पिर मार्गामा पक्कै पनि मलम लाग्छ कि भन्ने आशा छ। समस्या अघि मैले भने नि, व्यवसायी मारमा पर्ने बित्तिकै त्यो असर चाहिँ किन्नेलाई पनि परेको छ। अब व्यवसायी पनि यो पास हुँदैन, यो बिक्री हुँदैन भनेको भए बेच्दैन थियो होला, तर त्यही व्यवसायीलाई त्यही जग्गा किन्दाखेरि मालपोतले त रोकेन नि त, तपाईँलाई हदबन्दी लाग्छ है यो पास गर्न मिल्दैन भने वास्तवमा मालपोतले रोक्नु पर्थ्यो नि त। मालपोत त एउटा सरकारी निकाय हो नि त, सरकारी निकायले पास गरिदिइसकेको कुरालाई यसरी रोक्न मिल्दैन थियो। अब सरकारको कानुन नै फितलो भएको कारणले गर्दाखेरि व्यवसायी मारमा पर्यो, व्यवसायी मारमा परेपछि त्यहाँ चाहिँ उपभोग गर्ने अरू चाहिँ सर्वसाधारण जनताहरू पनि मारमा पर्ने कुरा त स्वाभाविक छँदैछ नि, त्यो त छ, मारमा पर्नु भएको छ। उहाँहरूले घर किन्नेकोले त घरमा बसिरहनु भएको छ, उपयोग गरिरहनु भएको छ, पैसा चाहिँ अरू दिन बाँकी भए पनि जति पैसा दिएको छ त्यसमा चाहिँ बसिरहनु भएको छ, तर जग्गा मात्रै किन्नेले त बैना मात्रै गयो, पास हुन पाएको छैन। त्यस कारणले गर्दाखेरि यो उपभोक्ता पनि मारमा हुनुहुन्छ, व्यवसायी त झन् ठुलो मारमै हुनुहुन्छ। यसलाई चाहिँ अब सम्बोधन चाँडोभन्दा चाँडो सरकारले गर्नुपर्छ भन्ने लाग्छ। धेरै जसो काठमाडौँ उपत्यकामा लगभग 30वटा जति कम्पनीहरूको छ। अब त्योभन्दा बाहिर चाहिँ अलिक कमी, पोखरामा अलिकति छ, धेरै जसो चाहिँ काठमाडौँ यो बागमतीमै हो। होइन, आवेदन लगभग त्यो 30वटा कम्पनीमा लगभग 25वटा जतिले निवेदन दिएका पनि छन् होइन। अब त्यसको पनि सुनवाई भएको छैन। यो त अलिकति कस्तो यो सुन्दा सर्वसाधारणलाई पनि अचम्म लाग्ने कुरा छ क्या। सबैभन्दा पहिले मालपोतले जग्गा पास गरिदिन्छ, नापीले किताकाट गरिदिन्छ, सबै हुन्छ, त्यहाँसम्म सरकारले रोक्दैन। अनि त्यहाँ बिल्डिङ बन्छ, भवन विभाग होइन, विभिन्न कारणबाट प्लानिङ पर्मिट हुन्छ, चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणमा प्लानिङ पर्मिट हुन्छ, सबै कुरा हुन्छ। अनि बिल्डिङ बनिसकेपछि बेच्न जाने बेला चाहिँ पाउँदैनस् भन्दाखेरि त कति ठुलो मारमा परेका छन्। यो त सुन्दाखेरि पनि अचम्म लाग्ने कुरा छ, यस्तो पनि हुन्छ भन्ने खालको। अब अहिलेका केही सरकारका मन्त्रीहरू मान्यहरूलाई सुनाउँदाखेरि यस्तो हुन्छ र भनेर भन्ने खालको उहाँहरूलाई त भोग्नु भएको छैन नि त, त्यस्तो अचम्मको छ कुरा। अनि यो त यो धेरै उनी छैन, यो अध्यादेश पनि चाहिँदैन, विधेयक ल्याएर विधेयक पास गर्ने बित्तिकै खुलिहाल्छ नि। यो त सामान्य अरू धेरैबाट नभए पनि सम्बन्धित मन्त्रालयहरूबाट चाहिँ विधेयक लिएर गएर विधेयक पास गर्ने बित्तिकै यो खुलिहाल्छ। अब रियल इस्टेट कम्पनी चाहिँ आफैमा यो कम्पनीले चाहिँ ट्याक्स पनि सर्वसाधारण जस्तै प्राइभेट पर्सनल कसैले कारोबार गर्ने भन्दा कम्पनीबाट कारोबार गर्दाखेरि धेरै राजस्व पनि तिर्नुपर्छ, मुनाफा पनि तिर्नुपर्छ। तर स्थानीय निकायदेखि लिएर हरेक ठाउँमा चाहिँ यो पर्सनल काम गर्नेलाई भन्दा बढी ट्याक्स चाहिँ यो कम्पनीमा काम गर्नेहरूलाई छ। र अहिले भर्खरै सरकारले ल्याएको लाइसेन्स पनि लगभग त्यस्तै त्यस्तै छ। 3 करोडभन्दा माथि कारोबार गर्नेलाई लाइसेन्स भनेको छ, 3 करोडभन्दा मुनि कारोबार गर्नेलाई त केही पनि चाहिँदैन भने जस्तो होइन। बाटोमा साइकलमा लिएर लुगा बेच्नेलाई ट्याक्स पनि तिर्नु पर्दैन, तर त्यहीँ अगाडि चाहिँ पसल थापेर चाहिँ गर्नेलाई त ट्याक्स पनि तिर्नु पर्यो। तर त्यसले चाहिँ 4-5 जना चाहिँ स्टाफ पनि पालेको हुन्छ, स्टाफलाई जागिर पनि दिएको हुन्छ, तर त्यो साइकलमा हिँड्नेले त केही पनि हुँदैन। तर समस्या भोलि केही पऱ्यो भने त्यो हेर गरिबलाई बेच्न दिएन, गर्न दिएन भन्ने हुन्छ। राज्यले यस्ता कुराहरू अलिकति हेर्नुपर्छ जस्तो लाग्छ। हाम्रै व्यवसायमा पनि अब जसले जुन व्यवसाय गर्नेले बढी ट्याक्स तिरेको हुन्छ त्यसलाई चाहिँ अलिकति अप्ठ्यारो बनाउने जस्तो भइरहेको छ। यसलाई चाहिँ फेरि यसलाई संशोधन गर्नुपर्छ भन्ने लाग्छ मलाई। र यस्ता चाहिँ कारोबार गर्ने जुन कम्पनीहरू छन् तिनीहरूलाई चाहिँ स्थानीय निकायदेखि लिएर सबैमा चाहिँ बरु कम गर्नुपर्ने, नगरे पनि व्यक्ति स्वसरह त गर्नुपर्यो। धेरै ठुलो समस्या छ नि। जस्तै अब मैले अघि भनिहालेँ, एउटा परियोजना जस्तै 100 रोपनी हामीले चाहिँ कारोबार गर्नुपर्ने हो भने त्यहाँ कम्तीमा पनि 4वटा कम्पनी खडा गर्नुपर्छ। 4वटा कम्पनी खडा गरेर अनि त्यो 4वटा कम्पनीमा पास गर्नुपर्छ, सबै 4वटा कम्पनीको कर चुक्ता गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ। तर त्यो एउटैमा हो भने परियोजना पनि राम्रो पनि देखिने र सफल पनि हुने हुन्छ। अनि प्रत्येक कम्पनी बेग्ला बेग्लै ब्याङ्कमा जाँदाखेरि पनि प्रत्येकचोटि ब्याङ्कसँग चाहिँ नयाँ प्रपोजलहरू लिएर जानु पर्यो। धेरै कुरामा समस्या छ। अब अहिले त पहिलो कुरा यो हदबन्दीको छँदैछ, दोस्रो किता काट बन्द भयो अस्ति साउन 1 गतेबाट। अब हाम्रो चाहिँ सरकारकोदेखि लिएर सामान्य सबै नागरिकहरूकोदेखि लिएर घर जग्गामा चाहिँ कारोबार चलेन, बन्द भयो, घर जग्गाबाट राजस्व उठेन भन्ने चाहिँ पिर लागिरहेको छ सरकारलाई पनि। तर यसलाई चाहिँ कसरी चलाउन सकिन्छ, के गर्दा चाहिँ यो राम्ररी चल्छ त, यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने उपाय चाहिँ सरकारले पनि लगाएको देखिन्न। हामीले लगभग यो सरकार आएपछि लगभग 4 महिनादेखि नै अब असार अन्तिमदेखि किताकाट बन्द हुन्छ, किनभने योभन्दा अगाडि भूपयोग नीति परिवर्तन गर्नुपर्थ्यो, नगर्दाखेरि 1 वर्षको लागि म्याद थपेको छ वर्गीकरणको लागि। अब असारको अन्तिममा 1 वर्ष सकिन्छ। अब यसलाई चाहिँ के हो, छिटो गर्नु पर्यो, यसलाई चाहिँ पहिलेदेखि नै गर्नु पर्यो भन्दाखेरि त्यति कान ठाडा लागेको देखिएन। अब अहिले बन्द भइसकेपछि उहाँहरू पनि तातिरहनु भएको छ। तातिएर के गर्नु, बन्द भइसकेपछि त फेरि कानुन त मान्नु पर्यो। अब पोहोरको साल 1 वर्षको लागि अन्तिम भनेर थपेको छ, अब वर्गीकरण नगरिकन किताकाट गर्न पाइँदैन भनेको छ, स्थानीय निकायले वर्गीकरण गरेका छैनन्। अनि अब चाहिँ सर्वसाधारणलाई शुद्ध यो किताकाटले चाहिँ अब अहिले यसो सामान्य मान्छेले हेर्दा ओहो किताकाट बन्द भयो, घर जग्गा व्यवसायहरू बन्द हुने हो भन्ने लाग्छ। तर हामी चाहिँ व्यवसायलाई चाहिँ त्यो किताकाट बन्दले खासै असर पार्दैन, किनभने जहाँ खुलेको छ, जुन ठाउँमा किताकाट खुलेको छ अथवा जहाँ वर्गीकरण भइसकेको छ त्यहाँ गएर व्यवसाय गर्न सक्छ। तर यसले चाहिँ सर्वसाधारण, तपाईँ हामी जस्तो सर्वसाधारण मान्छेलाई चाहिँ एकदमै ठुलो असर परेको छ। किनभने अब हाम्रो प्रचलनै के छ भने घरमा चाहिँ बुवा आमा बिरामी हुनुभयो, काहीँ अलिक ठुलै उपचार गर्नु पऱ्यो भनेदेखि के गर्ने त, कि ऋण काट्ने कि भएको सम्पत्ति यसो अलिकति टुक्रा गरेर बेच्ने। त्यही बन्द भयो भने त चाहिँ बुवा आमालाई उपचार कसरी गर्ने, छोरीको बिहे गर्नु पऱ्यो, दिदीबहिनीको बिहे गर्नु पऱ्यो भने नि यसो एउटा चाहिँ टुक्रा चाहिँ एक कट्ठा अथवा 10 धुर अथवा चाहिँ 4 आना 5 आना जग्गा बेचेर काम चलाउने छ नि त। त्यो नि बन्द भएपछि कसरी हुन्छ? अब विदेश जाने चाहिँ कोही पढ्न जाने चाहिँ हाम्रा विद्यार्थीहरू छन्, त्यही जग्गै राखेर त्यही जग्गै बेचेर जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ आम नेपालीहरूलाई किता कार्ड बन्दले गर्दा आम नेपालीहरूलाई चाहिँ एकदमै गाह्रो समस्या परेको छ। यो चाहिँ दीर्घकालीन हिसाबमा टुङ्गिने खालको वर्गीकरण हुनुपर्छ भनेदेखि एउटा समय तोकेर त्यो समयमा चाहिँ वर्गीकरण सक्ने र यसरी यो चाहिँ एक एक वर्षमा किता कार्ड बन्द गर्ने खोल्ने गर्दाखेरि राम्रो पनि हुँदैन र दीर्घकालीन योजना लिएर आउनुपर्छ सरकारले। समस्या धेरै ठुलो पारेछ किता कार्डले। यस्तो छ, यो राज्यकै कमी कमजोरी छ। किनभने 10वटा वर्ग छन् हाम्रो वर्गीकरण गर्ने, 10वटा वर्गमध्ये सबैभन्दा निम्न स्तर चाहिँ खेती भन्ने बित्तिकै त्यो जग्गाको मूल्य घट्यो भन्ने कुरा छ। तर सरकारले यदि वास्तवमा चाहिँ खेतीयोग्य जमिन राख्न खोजेको हो भने सबैभन्दा बहुमूल्य चाहिँ खेती योग्य जमिनलाई चाहिँ बनाइदिए भइगयो त, होइन? अहिले जस्तै आवासलाई बसोबास गर्ने ठाउँलाई सबभन्दा बहुमूल्य मानिन्छ नि, त्यस्तै जसले खेती राख्छ खेतीको मूल्य चाहिँ बढाइदिने, सरकारले बढाइदिने। र त्यो खेती गर्दाखेरि चाहिँ सहुलियत दिने, बिउ मल त्यहाँ चाहिँ जोतखन गर्दाखेरि जे जे हुन्छ कृषकलाई सहुलियत दिने सरकारले, अनि जसले पनि खेती राखिहाल्छ नि। सबभन्दा निम्न स्तरको मूल्य चाहिँ खेतीयोग्य है भनेको छ। अनि जानी जानी तपाईँ हामी कसले त्यो यो चाहिँ स्थानीय निकायलाई त खेती बनाउन दिइन्छ त? दिँदैन नि, भएको त्यो कारण हो। अब वास्तवमा भनेपछि खेतीलाई चाहिँ मेरो पनि हिसाबमा अन्न उत्पादन हुने ठाउँलाई चाहिँ बहुमूल्य नै बनाउनुपर्छ कि। मूल्य घडेरीको त मूल्य घट्नै पर्छ, हामीले बढ्नुपर्छ भन्ने कुरा छैन। घडेरीको मूल्य घट्नै पर्छ। घडेरी चाहिँ सर्वसाधारण जनताले पनि महिनाको 20-25 हजार रुपियाँ कमाउने जनताले पनि म एउटा घर बनाएर बस्छु, जग्गा किनेर बस्छु भन्न पाउने चाहिँ हुनुपर्छ क्या। यो बढेर घर घडेरी चाहिँ बढेर जाने, कृषि चाहिँ घटेर जाने होइन। यो उल्टो भएको छ क्या। कृषिलाई बढाउनु पऱ्यो, घडेरीलाई घटाउनु पऱ्यो। त्यसो भयो भनेदेखि अनि जस्तै हामीलाई पनि, जस्तै हामी यही व्यवसाय गर्ने भयो भने हामीलाई सरकारले चाहिँ तोकेका ठाउँमा सरकारले जग्गाहरू दिएर चाहिँ हामीलाई बरु त्यो निर्माण क्षेत्रमा प्लानिङ गर्ने क्षेत्रमा लगाउनुपर्छ कि। हामीले कोहीसँग जग्गा किन्न जान्छौँ नि, आज किनेको एउटासँग किनेको छ भने त्यसको छेउको जग्गा भोलि अर्कै दाम भइहाल्छ। हामीलाई किन्दाखेरि महँगो पर्दै पर्दै जाने भएको हुन्छ। त्यस कारणले ती जग्गाहरू जहाँ बसोबास गर्ने ठाउँमा हुन्छ त्यो सरकारले वातावरण मिलाइदिनुपर्छ। जस्तै अहिले काठमाडौँ उपत्यका विकास प्राधिकरणले चाहिँ प्लानिङहरू गरिरहेछ, त्यो सरकारीले होइन निजी क्षेत्रलाई दिनुपर्छ। यसलाई चाहिँ ल्यान्ड पुलिङ सिस्टममा चाहिँ ल्याएर निजी क्षेत्रलाई दियो भने जग्गा दाम पनि बढी पर्दैन अनि जनताहरूले किन्न पनि सस्तोमा पाउने कुरा हुन्छ। त्यसो गऱ्यो भनेदेखि सर्वसाधारण जनताहरूले पनि आफूले चाहिँ एउटा घर, हाम्रो त लक्ष्य नै के छ भने पैसा कमाएपछि जति कमाइन्छ कमाएपछि एउटा घर बनाउँ भन्ने हुन्छ। राम्रो कमायो भने राम्रै घर, नभए बस्नुलाई त घर चाहियो नि। तर यहाँ उल्टो उल्टो के भइरहेछ भने मलाई पनि पैसा कमाउनु मन छ, तपाईँलाई पनि मन छ, उहाँलाई पनि, सबैलाई मन छ, धनी हुन मन छ होइन। तर धनी भएका मान्छेलाई यहाँ देखि नसक्ने अवस्था छ। फेरि मन चाहिँ मलाई पनि त्यत्तिकै हुन मन छ, धनी नै हुन मन छ, तर त्यो जो भएको छ त्यसलाई चाहिँ देख्न चाहिँ सकिँदैन। त्यस कारणले यो हाम्रो आम जनताको समाजको पनि एउटा सोच परिवर्तन हुनु जरुरी छ। र मैले अघि भने यो जग्गाहरू बढेर धेरै जाने अवस्था भयो भने एउटा साधारण नेपाली त्यसले चाहिँ घर बस्न पाउँदैन। त्यस कारणले उसले पनि घर बस्न पाउने चाहिँ जग्गा खरिद गर्न सक्ने खालको चाहिँ हुनुपर्छ। अब सबैलाई सहर चाहिन्छ होइन, गाउँमा बस्न कसैलाई मन लाग्दैन। मेरो गाउँमा धेरै जग्गा जमिन छ भने म त्यहाँ छोडेर सहरै आएर बस्छु। जहाँ बसोबास गर्न मान्छेले रुचाउँछन्, जनताहरूले रुचाउँछन्, त्यो ठाउँमा सहुलियतपूर्ण घडेरीहरू चाहिँ हुनुपर्छ। धन्यवाद।